मल चाहिँ कतिखेर लाउने अब?
मल पर्दैन दाजु यसमा।
ओहो, तपाईँ पनि एक्सपर्ट भइसक्नु भयो अब।
हजुर।
हजुर हजुर भन्नु त।
ल, यो धानको बोरा भरे जस्तै
हामीले गर्नुपर्छ। हजुर।
फेरि चाल्नी पनि गजब रहेछ नि त। यो ल कहाँबाट आयो सर यो सर?
बर्रो। यो त अब कहाँ वीरगन्जबाट आएको भन्छ नि, वीरगन्जबाट कहाँबाट ल्याएको तिमीहरूले?
भनेपछि अब बियो हालिसक्यो।
कहाँ उताको हालिसक्यो, यताको चाहिँ बाँकी यता। र यो हाम्रो नगरपालिकाको आफ्नै इनिसिएसनमा अब धरानका विभिन्न सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा मेयर साहबको जुन एउटा अभियान छ, त्यो अभियान अन्तर्गत विगत वर्षदेखि नै व्यापक रूपमा ठुलो वृक्षारोपण गर्ने कार्यक्रम चलिरहेको अवस्था छ। वृक्षारोपण त गर्ने अभियान त चलाइयो, तर बिरुवाको अभाव धेरै खड्कियो हामीलाई। अब धेरै तपाईँको चाहिँ त्यो बेलाको अभियानमा हामीले उदयपुर, झापा, मोरङ है यी सबै जिल्लाहरूबाट, सिराहा, सप्तरी यी सबै जिल्लाहरूबाट हामीले विभिन्न जातका बिरुवाहरू मगाएर वृक्षारोपण गर्ने काम गरेका थियौँ। र यसरी अब प्रत्येक वर्ष ठुलो अभियान गर्दाखेरि बिरुवा धेरै लाग्ने, त्यो हुँदाखेरि बिस्तारै बिस्तारै नगरपालिकाले आफैले केही बिरुवाहरू उत्पादन गर्नुपर्छ भन्ने सोचका साथ हामीले यसपालिदेखि यो नर्सरी, वन नर्सरी स्थापना गरेर केही सङ्ख्यामा वृक्ष के बिरुवा उत्पादन गर्ने थालनी गरेका छौँ। यो सहरी बाँदरलाई चाहिँ हामीले यता वनतिर आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले पनि यहाँ केही वनजन्य फलफुल जातका बिरुवाहरू उत्पादन गर्न खोजिरहेका छौँ।
जस्तै?
जस्तै अम्बक।
हजुर।
अम्बक पनि बाँदरलाई मनपर्ने एउटा फलफुलमा पर्छ र अम्बक छ। अनि त्यसपछि तपाईँको चाहिँ अन्य आवश्यकता अनुसार हामीले अब अहिले भर्खर वैशाख हुँदैछ, असार साउनतिर तपाईँको चाहिँ यो जामुनहरू पाक्छ। यो जामुन पाक्ने भएको हुँदा त्यो जामुनको बिउलाई पनि हामीले चाहिँ यहाँ उत्पादन गर्ने कुरो सोचिरहेका छौँ। त्यस्तै अरू बाँदरलाई मनपर्ने जातका कुन कुन खालका बिरुवाहरू हुन सक्छन्। अब हामीले चाहिँ तपाईँको चाहिँ हात्तीलाई पनि अलिकति सहयोग पुग्ने हिसाबले चाहिँ वन क्षेत्रभित्र यो केरा खेती गर्नुपर्छ भन्ने खालको मेयर साहबको सोच छ एउटा, होइन? त्यो वनसँग पनि त्यो किसिमको चाहिँ के अरे सहकार्य हुनसक्छ भन्ने खालको कुराहरू हामीले अगाडि बढिरहेका छौँ। र रिठा, यसमा बर रिठा जातको बिउ यसमा रोपिसकेका छ र अरू रोप्ने क्रम अझ जारी छ।
यहाँ चाहिँ रोपिसक्यो, रोपिसक्यो। हजुर हजुर हजुर।
र साना साना बिउ हुन्छ, त्यसलाई डाइरेक्ट सिड सोइङ गरेका छौँ हामीले।
अब यसलाई चाहिँ के भन्छ सर? यो
यो चाहिँ बेड होइन, मास्टर बेड हो यो नर्सरीको, होइन।
ओहो है हजुर।
अब यसमा तपाईँको चाहिँ धेरै सङ्ख्यामा चाहिँ बिउहरू यहाँ उत्पादन उम्रिन्छ। उम्रिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ 15-20 दिन 25 दिनपछि उम्रिसकेपछि तपाईँ त्यसलाई राम्ररी उखेलेर पोलिब्यागमा ट्रान्सप्लान्ट गर्छौँ हामी, है।
अनि नर्सरी राखिँदैछ चट्टसँग, हेर्नुहोस् त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य यहाँको चिर परिचित दृश्य भन्नुपर्छ। अहिले श्रम संस्कृति पार्क क्षेत्रमा विभिन्न संरचनाहरू बनिँदैछन्, थपिँदैछन्। यो क्रममा यो झाँक्री दह, विशेष गरी यो झाँक्री दह भनेको चाहिँ एउटा गाउँघरमा अत्यन्त चर्चित छ। यो झाँक्री दहको बारेमा झाँक्री वन झाँक्री ओढार हुन्छ र त्यसको छेउमा दह हुन्छ खोलामा भन्ने त्यो एउटा मिथकलाई जीवन्त राख्नका लागि श्रम संस्कृति पार्कको यो रोज गार्डनको नजिकै यहाँनिर चाहिँ एउटा यसरी चाहिँ झाँक्री दह बनिरहेको छ। लगभग लगभग यो झाँक्री दहको काम 60-70% सकिएको भनेर चाहिँ रामप्रसाद राईले भनिसक्नु भएको छ। र यो माथि ढुङ्गा देख्नु भएको छ, त्यहाँनिर चाहिँ झाँक्रीको स्ट्याचु हुन्छ अरे। र यो सँगै यहाँ बिचमा चाहिँ यो झाँक्री दहको यो बिचमा चाहिँ एउटा पाहा हुन्छ र पाहा चाहिँ मासतिर फर्केको हुन्छ। जुन यो माथि वालमा यहाँले देखिरहनु भएको छ, त्यो वालबाट ऱ्यालिङ हुन्छ। त्यो ऱ्यालिङबाट चाहिँ सिक्का अथवा कोइन त्यो पाहाको मुखमा जसले फाल्न सक्छ ऊ चाहिँ अत्यन्त लक्की साबित हुनेछ। र यसको लागि अहिले तयारी भइरहेको छ र रोजन राईले बनाउँदै हुनुहुन्छ त्यो पाहा र त्यसको लागि पनि अहिले उहाँले काम निकै सकिएको भनेर भन्नुभएको छ। यतातिर चाहिँ एउटा भिर थियो अथवा यो माटोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त थियो नै, तर यस्तो खालको बनेको छ दर्शक महानुभाव, र साँच्चै सुन्दर बनेको छ। एसडिबी रोज गार्डन, एसएनएस चौतारा। अनि सँगसँगै यतातिर पनि नदेखाइरहन सक्दिनँ म यहाँहरूलाई। यो जुन देखिरहनु भएको छ यो ढुङ्गा, र यो ढुङ्गा भएको यहाँ चाहिँ एउटा मितेरी पुल बन्दैछ। यो चाहिँ खास गरेर चाहिँ 2114, 2115, 2116वाला जुन चाहिँ पूर्व ब्रिटिस आर्मी उहाँहरूको आर्थिक सहयोगमा उहाँहरूको इतिहास जोडिने यो पुल बनिरहेको छ। तर यो काम केही दिनदेखि रोकिएको छ भन्दा निकै समय भइसक्यो रोकिएको। र आदरणीय दाजु सुवर्ण नेम्बाङ दाजु, हाम्रो देव भुक्पा चोङबाङ दाई लगायतको टिमले हेरिरहनु भएको छ होला। तर यसमा चाहिँ कारण रोकिनुको कारण अलिकति प्राविधिक रूपमा रामप्रसाद राईले भनिसक्नु भएको छ। यो ड्रिल भइसकेको छ यो ढुङ्गाको माथि जुरो काटेर र त्यहाँ पिल्लर उठाउनु पर्ने रहेछ र त्यो पिल्लर उठाउने क्रममा यो पिल्लरको भागमा चाहिँ अहिले ड्रिल गरिएको छ, पुवाल बनाइएको छ। तर त्यो पुवाल बनाउँदा जुन खालको जुन साइजको एउटा रड चाहिँ पिल्लरको बिचमा गाड्नुपर्ने त्यो चाहिँ नअटेको अवस्था रहेछ र त्यसलाई फेरि रिड्रिल गर्नुपर्ने भएकोले चाहिँ अहिले अलिकति यहाँ अड्किरहेको छ। र किनभने त्यो रिड्रिल गरेर चाहिँ तत्कालै काम भइहाल्छ भनेर भन्नुभएको छ। अलिकति व्यस्तता पनि होला, हाम्रो रामप्रसाद राईको थुप्रै जिम्मेवारी छ। एसडिबी रोज गार्डन अनि यो फ्रेन्डसिप ब्रिज, मितेरी पुल, अनि त्यहाँदेखि चाहिँ तपाईँको यो यतातिर झाँक्री दह पनि छ र झाँक्री दह सँगसँगै मौनता क्षेत्रको पनि काम सुरु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ अलिक उहाँलाई समस्या नै होला र त्यसले गर्दाखेरि पनि चाहिँ यो हुनसक्छ। म यहाँलाई लिएर जाँदैछु यो मासतिरपट्टि। आज विशेष गरेर यहाँ चाहिँ नर्सरी छ, धरान उपमहानगरपालिकाले आफैले सञ्चालन गरेको नर्सरी। यो नर्सरीमा चाहिँ काम भइरहेको छ। के रहेछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। धरान उपमहानगरपालिका वातावरण महाशाखा भेषराज घिमिरे सर पनि देखिरहेको छ। हाम्रो रामदेव टक्कसँग हुनुहुन्छ। दाजु नमस्कार, के छ दाजु? अनि शीतल ताप्दै
अघि दिउँसो काम गरेको।
माथि काम सुरु भइरहेछ अहिले?
अहिले सुरु गर्नलाई जाइसक्नु भयो दिदीबहिनीहरू।
ओहो दाजु, अनि आनन्द पो भयो त नि यहाँ।
ज्यू, यहाँ मजाले हेर्नु न, मैदान बनाइदिनु भयो। आज बिहान अलिक काम गरेको कि अनि थाकियो, एकछिन रेस्ट।
के गर्नुभयो दाजु?
होइन, त्यहाँ झार काट्ने काम गरेको म त सक्यो आजको लागि।
सकियो आज
आज होइन, झार काट्न नै सक्यो अब केही दिनको लागि, केही दिनसम्मको लागि।
है? हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, यो माथि देखिरहनु भएको छ, यो चाहिँ तिनवटा टनेल छ। त्यो तिनवटा टनेलमा चाहिँ अहिले यहाँ नर्सरी बनिरहेको छ। के रहेछ त्यहाँको पछिल्लो अवस्था भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। धरानको श्रम संस्कृति पार्क क्षेत्र यसरी निरन्तर काम भइरहन्छ र हुँदै गर्छ। यस्तो छ यहाँको। यहाँनिर काम गर्न थुप्रैजना आउनु भएको छ। ओहो, चटक्क बनिसकेको रहेछ। ओहो, ल यस्तो बनेको छ त भनेको यो। यहाँ पानीको फोहोरा पनि देखिरहेको छु यहाँ।
अनि काम नमान्ने, अनि डाइरेक्ट अनि मेयर साहबलाई फोन गर्नुहुने, अनि अफिसमा खाली
नमस्कार नमस्कार। होइन हो, के हो यो? यस्तो के चिज आयो?
यो बिउ हो, बिउ बर्रो।
के को बिउ यो? ल कहाँबाट आयो सर?
यो त अब कहाँ वीरगन्जबाट आएको भन्छ नि, वीरगन्जबाट कहाँबाट ल्याएको तिनीहरूले?
भनेपछि अब बिउ हालिसक्यो।
कहाँ उताको हालिसक्यो कि यताको चाहिँ बाँकी, यताको बाँकी छ।
यसरी धमाधम काम गरिरहनु भएको छ।
11:37।
मल माटो है
हेलो
होइन, यो माटो
मात्रै?
हेलो, नमस्ते नमस्ते।
मल चाहिँ कतिखेर लाउने अब?
मल पर्दैन दाजु यसमा।
ओहो, तपाईँ पनि एक्सपर्ट भइसक्नु भयो अब।
हजुर,
हजुर हजुर भन्नु त।
ल यो धानको बोरा भरे जस्तै
हामीले गर्नुपर्छ। हजुर।
फेरि चाल्नी पनि गजब रहेछ नि त है। यसरी नर्सरीको काम भइरहेको छ जस्तो मानव यहाँ। यो यतातिर चाहिँ सबै तपाईँले बिउ पनि लगाइसक्नुभयो?
हजुर, त्यहाँ सबै बिउ लगाइसकेको। अब अम्बकको हो, अनि बेल, अनि तिन खालको, अब योसँग चार खालको हुन्छ यो पनि गर्दाखेरि।
के को रोप्नुभयो बिउ चाहिँ लाउनुभयो? हजुर। ओहो, भनेपछि यो चिज पनि आयो नि त। अब
हजुर, अब आज चाहिँ यो लाउने हो, यो छर्ने हो।
हो त त्यहाँ अब त्यहाँ गाडी
त्यो बिचमा लाएर अनि फेरि पानी लाएर सुकाउनु पर्यो।
हजुर,
यो त ठुलो पानी फोर्स आएको रहेछ त, कहाँबाट आएछ यस्तो?
यो पाइप फुटिरहेछ अनि त्यही हो, फुटेको पाइपबाट
ए
है, मलाई भनिसकेको छु मैले। त्यो भोलि एकपल्ट तपाईँले मलाई भोलि बेलुकातिर
यसरी हाम्रो दिदीहरू बहिनीहरू यसरी काम गरिरहनु भएको छ।
पर्सितिर त्यहाँ पठाउनु।
पोलिथिन चाहिँ
यो अलिक सानो हो।
पोली ब्यागको योभन्दा पनि ठुलो पनि छ।
ओहो ठुल्ठुलो दर्शक महानुभाव, यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छ सर।
अफिसमा बस्नुपर्ने
अब यस्तै हो, अब कहिले अफिस कहिले फिल्डतिर कार्यक्रम, यस्तै त छ नि अब कर्मचारीको अब जीवन चलेकै छ।
चलेकै छ। धरान उपमहानगरपालिकाको वातावरण महाशाखा प्रमुख भएको हिसाबले होइन, जस्तै अब यो अहिले ठ्याक्कै हाम्रो यहाँ ब्याकग्राउन्डमा यहाँ देखिरहेछौँ यस्तो खालको चिजहरू बनिरहेछ।
हजुर हजुर
ट्याक्कै यो श्रम संस्कृति पार्कमा यो नर्सरी सुरुवात भइरहेछ।
हजुर।
यो यहाँनिर चाहिँ एउटा नर्सरी स्थापना गर्नुको उद्देश्य बताइदिनुहोस् न।
धन्यवाद सर। यो हाम्रो नगरपालिकाको आफ्नै इनिसिएसनमा अब धरानका विभिन्न सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा मेयर साहबको जुन एउटा अभियान छ, त्यो अभियान अन्तर्गत विगत वर्षदेखि नै व्यापक रूपमा ठुलो वृक्षारोपण गर्ने कार्यक्रम चलिरहेको अवस्था छ। वृक्षारोपण त गर्ने अभियान त चलाइयो, तर बिरुवाको अभाव धेरै खड्कियो हामीलाई। अब धेरै तपाईँको चाहिँ त्यो बेलाको अभियानमा हामीले उदयपुर, झापा, मोरङ है यी सबै जिल्लाहरूबाट, सिराहा, सप्तरी यी सबै जिल्लाहरूबाट हामीले विभिन्न जातका बिरुवाहरू मगाएर वृक्षारोपण गर्ने काम गरेका थियौँ। र यसरी अब प्रत्येक वर्ष ठुलो अभियान गर्दाखेरि बिरुवा धेरै लाग्ने, त्यो हुँदाखेरि बिस्तारै बिस्तारै नगरपालिकाले आफैले केही बिरुवाहरू उत्पादन गर्नुपर्छ भन्ने सोचका साथ हामीले यसपालिदेखि यो नर्सरी, वन नर्सरी स्थापना गरेर केही सङ्ख्यामा वृक्ष के बिरुवा उत्पादन गर्ने थालनी गरेका छौँ। यो सम्भवतः अब यो हाम्रो एउटा सानो प्रयास छ। यो प्रयास सक्सेस हुँदै गयो भने यसलाई विस्तार गर्दै हामी अगाडि बढ्छौँ।
अब यो खासमा अब यो अहिले सुरु भएको छ होइन, यो नर्सरीको के नामाकरण गरिएको छ?
हजुर। यसको चाहिँ अब यो एउटा वन नर्सरी हो होइन। अब यसलाई अब यसको नामाकरण त्यस्तो कुनै एउटा गरिएको छैन।
श्रम संस्कृति पार्कको नर्सरी भन्नु पर्यो।
अब हिजो अस्ति मेयर साहबले चाहिँ एउटा नाम उहाँले दिनुभएको छ। यो यसको एउटा यो चाहिँ यसको यो नर्सरीको नाम चाहिँ श्रम संस्कृतिमा भएको नर्सरीको नाम चाहिँ मुना नर्सरी है भनेर चाहिँ उहाँले राख्नुभएको छ।
ए हजुर, ओहो
र सायद यो मुना नर्सरी नै हुन्छ होला यसको नाम चाहिँ, मेयर साहबले त्यो किसिमको उद्घोष गर्नुभएको छ भनौँ न।
हजुर। अब प्रमुखजी, जस्तै विशेष गरेर चाहिँ अब स्थानीय सरकार मातहतको नर्सरीहरू प्रायः प्रायः नेपालमा अहिलेसम्म त्यस्तो रेकर्ड रहेनछ होइन।
हजुर हजुर।
यो सम्भवतः हामीले भन्दै आएको र दाबी गर्दै आएको पनि स्थानीय निकायले सम्भवतः यो धरानमा पहिलो नर्सरी हो भनेर भन्छौँ, तपाईँ के भन्नुहुन्छ?
सही कुरो यो हामीले यो नर्सरीमा चाहिँ तपाईँको चाहिँ वनसँग सहकार्य गरेर, वन कार्यालय सहकार्य गरेर केही जिल्लाहरूले वनको इनिसिएसनमा वनभित्रै नर्सरी सञ्चालन गरेको चाहिँ अवस्था छ वनसँग साझेदारीमा होइन।
गरेका छन्।
र हामीले चाहिँ अब यो वनसँग साझेदारी पनि भन्दा हुन्छ यसलाई, तर हामीले आफैले वनभन्दा अलिकति बाहिर नगरपालिकाले अलिकति सार्वजनिक जग्गालाई प्रयोग गरेर आफ्नै जनशक्ति परिचालन गरेर वनसँग केही थोरै प्राविधिक सहयोग लिएर हामीले चाहिँ यो सुरु गरेका छौँ। यो अब बिस्तारै बिस्तारै अब यो बिरुवा त उत्पादन गर्ने हाम्रो लक्ष्य ठुलो छ होइन। लगभग हामीले चाहिँ वर्षभरिमा 1 लाख 1.5 लाख जति बिरुवाहरू उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अब यो अहिले तत्कालै यो वर्ष त हामी रोप्न अलिकति कति के छ, कुन हाइटमा बिरुवा बढ्छ त्यसले भर पर्छ होइन। अर्को वर्षदेखि चाहिँ लगभग हामी लगभग 1 लाखको हाराहारीमा राम्रो तरिकाले बिरुवा हुर्कियो उम्रियो भने 1 लाखको हाराहारीमा उत्पादन गर्न सक्छौँ कि भन्ने हामीले सोच बनाइरहेका छौँ।
अब अहिले यो अवस्थासम्म आइपुग्दाखेरि यो तिनवटा टनेल बनेका रहेछन्।
हजुर
यो तिनवटा टनेलभित्र कुन कुन प्रजातिका बिरुवाको चाहिँ अब बेर्ना राख्न सुरु गर्नुभयो, उत्पादन गर्ने तयारी गर्दै हुनुहुन्छ अहिले?
हजुर। अहिले हामी यो सुरुवाती फेजमा छौँ। अहिले हामी अब यो अहिले तपाईँको चाहिँ वैशाख पनि अन्तिम अन्तिम के अरे सुरु 15 गते बित्न आँटिसक्यो भने अब आज 10 गते भइसकेको छ। र हामीले अहिले यो 10 गतेदेखि नै हामीले सिडिङ गर्ने काम गरेका छौँ। पोली ब्यागमा सिडहरू लाउने काम गरिरहेका छौँ, उता मास्टर बेडमा सिडिङ गर्ने काम गरेका छौँ। अब यो तपाईँको चाहिँ अहिले लगभग 4वटा प्रजातिका विशेष गरी 5वटा प्रजाति विशेष गरी हामीले अहिले लगाएका छौँ। एउटा भनेको चाहिँ अलिकति सहरी, जुन सहरमा अहिले बाँदरको प्रकोप छ, यो बाँदरको प्रकोपलाई अलिकति कसरी कम गर्न सकिन्छ।
ओहो,
बाँदरको वासस्थान अहिले सहरतिर बढ्दै गइरहेको अवस्था छ।
बजारबाट डाइभर्ट।
यो जङ्गली जनावरको वासस्थान यसरी सहरतिर बढ्नु एउटा राम्रो पक्ष होइन। यसलाई अब कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले वनसँग पनि सहकार्य गर्दै अब वन क्षेत्रमा बाँदरलाई मनपर्ने खालका फलफुलजन्य चिजहरू पनि उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो सोचिरहेका छौँ।
हजुर,
वनले पनि त्यो तरिकाले काम गर्ने भनेर चाहिँ हामीले बुझिरहेका छौँ र हामीले पनि त्यो बाँदरलाई पनि के सहयोग पुग्छ कि भन्ने हिसाबले
जस्तै डाइभर्ट गर्न खोजेको बजारबाट विकेन्द्रित।
केही यो कार्यक्रमले पनि त्यो सहयोग पुगोस् भन्ने खालको हिसाबले यो सहरी बाँदरलाई चाहिँ हामीले यता वनतिर आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले पनि यहाँ केही वनजन्य फलफुल जातका बिरुवाहरू उत्पादन गर्न खोजिरहेका छौँ।
जस्तै हजुर।
जस्तै अम्बक पनि बाँदरलाई मनपर्ने एउटा फलफुलमा पर्छ र अम्बक छ। अनि त्यसपछि तपाईँको चाहिँ अन्य आवश्यकता अनुसार हामीले अब अहिले भर्खर वैशाख हुँदैछ, असार साउनतिर तपाईँको चाहिँ यो जामुनहरू पाक्छ। यो जामुन पाक्ने भएको हुँदा त्यो जामुनको बिउलाई पनि हामीले चाहिँ यहाँ उत्पादन गर्ने कुरो सोचिरहेका छौँ। त्यस्तै अरू बाँदरलाई मनपर्ने जातका कुन कुन खालका बिरुवाहरू हुन सक्छन्। अब हामीले चाहिँ तपाईँको चाहिँ हात्तीलाई पनि अलिकति सहयोग पुग्ने हिसाबले चाहिँ वन क्षेत्रभित्र यो केरा खेती गर्नुपर्छ भन्ने खालको मेयर साहबको सोच छ एउटा, होइन। त्यो वनसँग पनि त्यो किसिमको चाहिँ के अरे सहकार्य हुनसक्छ भन्ने खालको कुराहरू हामीले अगाडि बढिरहेका छौँ। र अरू धेरै फलफुलजन्य प्रजातिका बिरुवाहरू हामी खोज्दैछौँ। त्यो पायौँ भने, भेट्यौँ भने, बिउ भेट्यौँ भने हामीले यहाँ नर्सरीमा उत्पादन गर्ने लक्ष्य लिइरहेका छौँ।
जस्तै यो यहाँ रोप्नका लागि यहाँ उमार्ने बिरुवा चाहिँ कहाँ कहाँबाट स्रोत चाहिँ जुटाउँदै हुनुहुन्छ, कसरी ल्याउँदै हुनुहुन्छ?
अब अहिले त अब हामीले वनसँग विशेष गरी पहल गरिरहेका छौँ, वन कार्यालयसँग। वन कार्यालयले हामीलाई बिरुवा बिउ उपलब्ध गराउने कुराहरू उहाँले सहयोगहरू पुर्याइरहनु भएको छ। हामीले यो बिरुवा वनको जन्य बिरुवाहरू कहाँ पाइन्छ भन्ने खालको कुराहरू उहाँसँग बुझ्छौँ हामीले। उहाँहरूले चाहिँ यो यो फर्ममा यो यो नर्सरीहरूमा प्राप्त गर्न सकिन्छ भन्ने खालको कुराहरू उहाँहरूले जानकारी गराएपछि हामी त्यो अनुसार खरिद गर्ने गरेका छौँ। अब आफै यो सब यो नर्सरी आफूले बनाइसकेपछि त सिड कलेक्सन गर्ने कार्यक्रम पनि आफूले गरियो भने त्यो सक्सेस होला, किनकि आफूले सिड कलेक्सन गरेर गर्दाखेरि त्यसको जर्मिनेसन पर्सेन्टेज पनि राम्रो हुन्छ, धेरै बिउहरू उम्रने सक्ने क्षमता हुन्छ तिनीहरू। अब धेरै अगाडि कलेक्सन गरेको बिउमा उम्रने शक्ति अलिक कम भएको कारणले गर्दाखेरि बिरुवा उमार्न अलिकति समस्या पर्न सक्छ। त्यसकारण जर्मिनेसन राम्रो गर्नलाई चाहिँ आफूले कलेक्सन गरेर टाइमली हामीले सोइङ गऱ्यौँ भने त्यो राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ केही जातका बिरुवाहरू चाहिँ बिउहरू चाहिँ हामी आफैले सङ्कलन गर्ने कुराहरूमा, जस्तै कटहरको बिउ तपाईँको चाहिँ अब असार साउनतिर कटहर पाक्छ।
आफै
कटहर तपाईँको चाहिँ हामीले चाहिँ एउटा प्लान बनाइरहेको छौँ, नगरपालिकामा खाजा खाने कार्यक्रम भयो भने दुई चार घरी कटहर किनेर त्यो कटहर चाहिँ खाजाको रूपमा प्रयोग गर्ने र त्यो उब्रिएको बिउलाई चाहिँ बिउको रूपमा दानालाई चाहिँ प्रयोग गर्ने एउटा त्यो छ।
त्यसको दाना, ओहो,
त्यस्तै कुन दिन चाहिँ जामुनको चाहिँ के अरे खाजाको रूपमा प्रयोग गर्ने अनि त्यो बिउलाई चाहिँ हामीले त्यहाँ रोप्ने भन्ने खालको त्यो किसिमको प्लान चाहिँ हामीले गरिरहेको छौँ। त्यो कति आँप पनि छ, आँपलाई पनि हामीले त्यो गर्न सक्छौँ।
आँपहरू पनि होला होइन? अब भेषर सर, अब जस्तै एउटा नगरपालिकाको नयाँ काम सुरु भएको छ होइन, अब यो अहिले एकपटकमा कति बिरुवा उमार्न सकिन्छ यहाँ भने तपाईँले एक वर्षको 1 लाख भन्नुभयो होइन, त्यो हिसाबमा चाहिँ अहिलेसम्म अम्बक, हर्रो होइन, अनि
हजुर हजुर हजुर। अम्बक, हर्रो, ए अम्बक, बर्रो, बेल र चाहिँ रिट्ठा भन्ने जातको छ।
चाहिँ रोपिसक्यो अहिले
अब त्यहाँ अलिकति थोरै हामीले त्यहाँ तपाईँको कदमको बिउ पनि रोप्दैछौँ, दुई एक दिन कदमको रुख हुन्छ नि, त्यो रुख पनि रोप्दैछौँ हामी।
कदम भने तराईमा पाइने कदम ठुलो। हजुर हजुर।
त्यो पनि बाँदरलाई मनपर्छ भने त्यो पनि।
ओहो, अब यो सबै चाहिँ कति समयमा चाहिँ रोप्न अथवा यसलाई कुनै ठाउँमा रोप्ने प्रयोग गर्न सक्ने खालको हुँदो रहेछ?
यो तपाईँको चाहिँ हेरी हेरी हुन्छ। तपाईँको अहिले हामीले ढिलो उम्रिने जातको दुईवटा बिउ ल्याएका छौँ हामीले, यो बर्रो र तपाईँको चाहिँ यो हर के अरे यो बर्रो र रिट्ठा। यो यसको सिड चाहिँ निकै बाहिरको जुन कभर हुन्छ त्यो निकै हार्ड हुन्छ होइन। त्यसलाई अब त्यो उम्रिनलाई लगभग 1-2 महिना लाग्छ त्यो होइन। यो अहिले हामीले रोपिरहेको छौँ यो उसमा पोली ब्यागमा। र चाँडो उम्रिने जातको बिउ भने त्यो अम्बक र बेल जातको बिउ त्यहाँ रोपेका छौँ। योसम्म त अब राम्ररी उम्रियो भने 20-25 दिनमै त्यो बिउ तयार हुन्छ। त्यो उम्रिसकेपछि त्यसलाई हामीले यता पोली ब्यागमा सार्छौँ।
उम्रिसकेपछि।
पोली ब्यागमा सारिसकेपछि लगभग 3 फिटको हाइट भइसकेपछि हामी त्यसलाई वृक्षारोपणतिर छ अहिले हालिसकेका छौँ।
ए भनेपछि यो पोली ब्यागमा अहिले छैन बिउ
पोली ब्यागमा जुन जो हर्रो बर्रो जातको बिउहरू हालिसकेको डाइरेक्ट यहीँबाट उमारेर हालियो।
चाहिँ पोली ब्यागमै हालियो भनेपछि अरू चाहिँ
अरू चाहिँ साना साना जातका बिउहरू चाहिँ त्यहाँ नर्सरीमा रोपे, उसमा बेडमा रोपेका छौँ।
ए अब ल हेरौँ,
अब तपाईँले त्यहाँ आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यसमा चाहिँ बर्रो र चाहिँ तपाईँको रिट्ठा, यसमा बर्रो रिट्ठा जातको बिउ यसमा रोपिसकेका छ र अरू रोप्ने क्रम अझ जारी छ।
यहाँ चाहिँ रोपिसक्यो, रोपिसक्यो। हजुर हजुर हजुर।
र साना साना बिउ हुन्छ त्यसलाई डाइरेक्ट सिड सोइङ गरेका छौँ हामीले।
अब यसलाई चाहिँ के भन्छ सर यो?
यो चाहिँ बेड होइन, मास्टर बेड हो यो नर्सरीको होइन।
ओहो है, हजुर।
अब यसमा तपाईँको चाहिँ धेरै सङ्ख्यामा चाहिँ बिउहरू यहाँ उत्पादन उम्रिन्छ। उम्रिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ 15-20 दिन 25 दिनपछि उम्रिसकेपछि तपाईँ त्यसलाई राम्ररी उखेलेर पोली ब्यागमा ट्रान्सप्लान्ट गर्छौँ हामी है।
अनि त्यहाँबाट
त्यहाँबाट त्यहाँ हुर्काएर 3 फिट जतिको हाइटको बिरुवा भइसकेपछि त्यसलाई हामीले चाहिँ वृक्षारोपणकोतिर हामीले लान सक्छौँ।
अब अन्तिममा भेषराज सर, अब जस्तै नगरपालिका धरान उपमहानगरपालिकाले सुरु गरेको यो पहिलो एउटा स्थानीय सरकारको नर्सरी होइन, अब यो बारेमा जुन एउटा चाहिँ वृक्षारोपण हरेक साल हुन्छ, यसले अरूतिरबाट बिरुवा खोजेर ल्याउनुमा कति चाहिँ दुःख पाइन्थ्यो भने यसले कति मद्दत गर्ला यसले?
हजुर, यसो छ, यो अब जस्तै अब हाम्रो अभियानले अब वर्षभरिमा कति बिरुवा रोप्ने भन्ने खालको एउटा प्लानिङ हुन्छ, त्यो प्लानिङ अनुसार भर पर्ने हुन्छ। अब हामीले वर्षभरिमा लगभग 1 लाख बिरुवाहरू यो नर्सरीबाट उत्पादन गर्न सक्छौँ। राम्ररी तरिकाले हामीले काम गऱ्यौँ भने वर्षको 1 लाख रुपियाँ 1 लाख बिरुवा चाहिँ यो नर्सरीले उत्पादन गर्न सक्छ, सहज हुन्छ हामीलाई भनौँ न।
भनेपछि तपाईँ अहिले यसमा प्राविधिकीय रूपमा कसले हेर्दै हुनुहुन्छ?
प्राविधिक रूपमा त मैले आफैले हेरिरहेको छु होइन।
हेरिरहनु भएको छ।
यसमा अलिकति अब यसमा हाम्रै नगरपालिकाकै केही सङ्ख्यामा मालीहरू पनि छन् र मालीहरूलाई परिचालन गरेर यसलाई हामीले हेरिरहेछौँ।
हजुर, उहाँहरू पनि अब भनेपछि प्राविधिक रूपमा बिरुवा त्यसरी सङ्कलन गर्दै हुनुहुन्छ होइन, भनेपछि एउटा नमुना हुँदैछ।
हजुर, नमुना भने हाम्रो प्रयास छ यो नर्सरी उत्पादन, नर्सरी बनाएर नर्सरी बिरुवा उत्पादन गर्ने हाम्रो एउटा प्रयास हो। यो प्रयासलाई सफल पार्न हाम्रो प्रयत्न भइरहेछ भनौँ न।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका वातावरण महाशाखा प्रमुख भेषराज घिमिरेज्यूको भनाइ यहाँले देख्नुभयो। यो ठाउँमा अब यस्तो खालको तरिकाले जुन एउटा ब्याड राखिँदैछ, नर्सरी राखिँदैछ चट्टसँग, हेर्नुहोस् त। यसरी धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को श्रम संस्कृति पार्क क्षेत्रमा यो चाहिँ मास्टर बेड अथवा मास्टर ब्याडकै भनिँदो रहेछ यो प्राविधिक रूपमा। यहाँ चाहिँ बिरुवाको सिड जुन दानालाई चाहिँ पोलिथिनमा नल्याइकन यहीँ नै छरेर यसरी ब्याड राख्ने गरिँदो रहेछ। यो चाहिँ ठ्याक्कै धानको ब्याड, कोदोको ब्याड बिउ राखिएको जस्तै तरिकाले राख्दो रहेछन्, यहाँले देखिरहनु भएको छ। र यहाँबाट चाहिँ अलिकति ठ्याक्कै उहुनेपछि यसलाई चाहिँ पोलिथिनमा सारिने रहेछ। पोली ब्यागमा सारेपछि र यो बाट 3 साढे 3 फिटको उचाइ हाइटको बनेपछि मात्रै यसलाई अन्त रोप्न लगिने रहेछ दर्शक महानुभाव। यसरी चाहिँ धरान उपमहानगरपालिका आफैले नर्सरी सञ्चालनमा ल्याएको छ। लाखौँ बिरुवा रोप्ने योजना मेयर हर्क साम्पाङको अभियान, त्यो अभियानलाई केही मद्दत पुग्ने गरी भनेर आफैले चाहिँ स्थानीय स्तरबाट नै यसरी चाहिँ सुरु भएको रहेछ यो भने यहाँलाई जानकारी गराएँ। सम्भवतः नेपालमा स्थानीय स्तरको सरकार निकायबाट सम्भवतः यो पहिलो सञ्चालनमा आएको नर्सरी हो भनेर दाबी गर्छु म। र वातावरण महाशाखा प्रमुखले पनि भनिसक्नु भएको छ हो भनेर। र यसबारेमा तपाईँहरूलाई त्यस्तो जिज्ञासा लागे अथवा आफ्नो दाबी राख्न सक्नुहुन्छ र आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँ कुनै स्थानीय निकायले पनि चाहिँ यसरी सञ्चालन गरेको हुनसक्छ। र के चाहिँ रहेछ भने वनसँग समन्वय गरेर चाहिँ काम भयो, तर यो वनसँग समन्वय त बिउ कहाँ पाइन्छ, के गरिन्छ भन्ने बारेमा मात्रै समन्वय हुँदो रहेछ। यहाँ चाहिँ टोटल्ली सबै काम नगरपालिकाले गरिरहेको छ र यहाँ केही मालीहरू उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। र यो सँगै यसरी टनेल, 3वटा टनेल बनेका छन् दर्शक महानुभाव। यो ठुल्ठुला 3वटा टनेलमा यसरी नर्सरी बनिरहेको म यहाँलाई जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्कभित्रको यो मुना नर्सरी भनेर भनिएको रहेछ। अब नामाकरणको कुरा यति नै हो। अब मेयर साहबले के भन्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो प्रस्तुति कस्तो लाग्यो आफ्नो भनाइ उल्लेख गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।